सबैजनालाई नमस्कार। म दुप्चेश्वर क्षेत्र विकास कोषबाट म अहिले दुप्चेश्वर प्राङ्गणमा रहेर तपाईहरुलाई नजिकै नै गरेको दुप्चेश्वर धन्य पूर्णिमा मेलाको तयारीको विषयमा भन्न गइरहेको छु। हामीले यो देखिरहेका यो बत्तीका उज्यालाहरू अब आउँदै गरेको धन्य पूर्णिमा मेलाको तयारीको लागि बत्ती व्यवस्थापन गरिरहेको छ। हाम्रा साथीहरूले खटिरहनु भएको छ। यो देखिरहेको यो खुला ठाउँमा मेलाको बजारहरू रहनेछ। त्यहाँ सार्वजनिक शौचालय, अस्थायी शौचालय रहेको छ यहाँ माथिल्लो स्थानमा। यहाँ तल कोसेली घर देखिरहेका छौँ। हामी पारी देखिरहेको छ सुन्दर रमणीय कोटबारी रिसोर्ट। हामी यसबाट यो देखिरहेको बत्तीको उज्यालोबाट हामी प्रवेश गर्दै आइरहेका छौँ। यहाँबाट प्रवेश गर्नेछौँ। यहाँ हाम्रा हवन कुण्डहरू बनिरहेको छ यहाँ तल। म तपाईँलाई यो पृष्ठभूमि देखाउन चाहन्छु। अझै पनि कुनै ठाउँहरूमा केही नपुगेको बत्तीका उज्यालाहरू बाटाहरूमा पुगे नपुगेको हामी निरीक्षण गरिरहेका छौँ। आउनुहुने भक्तजनलाई, दर्शनमा पाल्नुहुने भक्तजनहरूलाई सुरक्षा महसुस होस्, बत्तीको उज्यालाहरू कहीँ पनि अभाव नहोस् भन्ने हेतुले कोषले सक्दो प्रयास गरिरहेको छ। हामी लागिरहेका छौँ मेलालाई कसरी सभ्य, भव्य र सुरक्षित बनाउन कसरी सकिन्छ भन्ने हेतुले हामी लागिरहेका छौँ। अझै पनि केही स्थानहरूमा बत्ती नपुगेको हामीले आजको बत्ती बालिसकेपछि हामीले अवलोकन गऱ्यौँ। लगभग यी जाने बाटाहरूमा 50वटा जति बत्ती अझै नपुगेको हामीले महसुस गऱ्यौँ। यो एरिया, सम्पूर्ण एरिया तपाईँ यो पारी देखिएको यो स्थानहरूमा पनि हाम्रो पार्किङ स्थल पारी रहनेछ। त्यहाँदेखिबाट नै बत्तीहरू रहनेछ। यस खोला तरेपछि, सूर्यमती खोला तर्नु भएपछि तपाईँ पूर्ण रूपमा सीसी क्यामेराको परिधि, सीसी क्यामेराको एरियामा पर्नुहुनेछ। तपाईँलाई सीसी क्यामेराले हेरिरहेको हुनेछ तपाईँको गतिविधिलाई। यो एरिया पूर्ण रूपमा सीसी क्यामेराको कभरमा रहेको छ। म तपाईँलाई देखाउन चाहन्छु, यो लास्ट देखेको बत्ती यो माथिल्लो एरियासम्म पूर्ण रूपमा सीसी क्यामेरा रहेको छ। सीसी क्यामेराले पनि तपाईँलाई आफ्नो एरियामा तपाईँलाई हेरिरहेको हुनेछ। सीसी क्यामेराले तपाईँको गतिविधिलाई। हामी सम्पूर्णजना मिलेर, सबैजना मिलेर दुप्चेश्वर मेलालाई सभ्य र भव्य कसरी बनाउन सकिन्छ, तपाईँहरूको सकारात्मक सुझाव सल्लाहको अपेक्षासहित दुप्चेश्वर आउँदै गरेको दुप्चेश्वर मेलामा हार्दिक स्वागत गर्न तयार छौँ। तयारी अवस्थामा रहिरहेका छौँ। यहाँ हाम्रो जुत्ता राख्ने र्याकहरू रहेको छ, जुत्ता चप्पल राख्ने र्याकहरू। तपाईँ यहाँसम्म आएर धारामा हात गोडा धुँदै जुत्ता चप्पल यहाँ राख्न सक्नुहुनेछ, थकाइ मार्न सक्नुहुनेछ यहाँ आएर। र महादेवको पाउमा जानलाई थकाइ मार्दै यहाँबाट तपाईँ सुरुवात गर्नुहुनेछ। यहाँ धारा मर्मतको लागि हामीले अहिले यो धारा बन्द गरेका छौँ। यो धारा मेलाको व्यवस्थापनलाई अझ चुस्त दुरुस्त राख्नलाई, निरन्तर पानी चलाइराख्नको लागि हामीले यो धारा अहिलेको लागि बन्द गरेका छौँ। अब हामी यसलाई 2 दिनमा यो धारा तयार गर्दैछौँ। तपाईँ यो रेलिङबाट तपाईँ प्रवेश गर्नुहुनेछ। तपाईँ यहाँबाट प्रवेश गर्नुहुनेछ भने तपाईँ यतापट्टिबाट फर्किने बाटो रहेको छ। तपाईँ यताबाट फर्कन सक्नुहुनेछ। यहाँ हाम्रो यो चाहिँ दुप्चेश्वर महादेवको चन्दन प्रसाद वितरण स्थल रहेको छ। यहाँ तपाईँ चन्दन प्रसादहरू ग्रहण गर्न सक्नुहुनेछ। तपाईँलाई सीसी क्यामेराले हेरिरहेको छ, मुस्कुराउनु हुन सक्नुहुनेछ।
तपाईँ पूर्ण रूपमा सीसी क्यामेराको सूर्यमती नदी तरिसकेपछि तपाईँ पूर्ण रूपमा सीसी क्यामेराको परिधिमा रहनुहुनेछ। अनुशासित भएर लाइनमा बस्दिनु पनि हुनुहुनेछ। तपाईँहरू प्रवेशद्वार यो हुनेछ, फर्कने बाटो उता रहेको छ। हामी यो बीच बाटोहरूमा अझै पनि बत्ती नपुगेको महसुस गरेका छौँ हामीले भने। अहिले हामी दुप्चेश्वर महादेव मन्दिरको परिसरमा रहेका छौँ। मेला व्यवस्थापनलाई चुस्त दुरुस्त कसरी गर्न सकिन्छ भन्ने तयारी स्वरूप हामी अवलोकन गरिरहेका छौँ। यतिखेर यहाँ आरती स्थल रहेको छ। सन्ध्या आरती, मध्याह्न आरती हुनेछ। यो स्थानमा मेला अवधिभर 24 घन्टै भजन कीर्तन चलिरहेको हुनेछ। यो क्युआर तपाईँले स्क्यान गर्नुभयो भने 11वटा देशको भाषाबाट पढ्न पनि मिल्नेछ, अडियोमा सुन्न पनि सक्नुहुनेछ भने हाम्रा स्थानीय भाषाहरू नेवारी भाषा, तामाङ भाषा लगायत अन्य स्थानीय भाषाहरूबाट पनि दुप्चेश्वर महादेव मन्दिरको महिमा, उत्पत्तिको विषयमा कसरी कसले कसरी पत्ता लाग्यो भन्ने एउटा किंवदन्तीहरू यही यो क्युआरबाट तपाईँले पाउन सक्नुहुनेछ। यो हाम्रो सीसी क्यामेराको कन्ट्रोल रुम हो। हस् त, धन्यवाद।